गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ र ओएस नेपालको दैनिक प्रस्तुति तपाईँको आजको राशिफल लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँकै प्रजिता। तपाईँको राशिले तपाईँको जीवनमा लिएर आएको संकेत र सम्भावनाहरूका साथमा हामी जीवनका केही रमाइला, केही मिठा पलहरू पनि, कुराकानीहरू पनि साट्ने गर्छौँ। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र हामी नेपालका विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष रूपमा विभिन्न कार्यक्रमहरूका साथमा उपस्थित हुने गर्छौँ। र यो हो तपाईँको आजको राशिफल, जसलाई लिएर म तपाईँकै प्रजिता आउने गर्छु हरेक बिहानी। बिहानीका कली र कुसुमसँगै हामी आउने गर्छौँ। तिनैका सौमार्यसँगै लुकामारी गर्दै osnepal.com को यो प्राङ्गणमा हाम्रो भेटघाट हुने गर्छ र 32.5 लाखको हाराहारीमा हाम्रो एकता रहेको छ। हामी बाँधिएर रहेका छौँ, विश्वभरि छरिएर रहेका सबै हामी एकै सूत्रमा बाँधिएका छौँ ओएस नेपालको माध्यमबाट। यहाँले विस्तृत जानकारीका लागि www.osnepal.com visit गर्न सक्नुहुन्छ। आज म तपाईँलाई जीवन केही उपयोगी हो तर एउटा प्रेम कहानी सुनाउँदैछु। एउटा मान्छेले एउटी राम्री केटीलाई बिहा गरेर ल्याएछ, विवाह गरेर, र एकदमै सुन्दर रहेछिन्, एकदमै राम्री रहेछिन्, मिलिजुली आफ्नो परिवार व्यतीत गरिरहेका रहेछन् हैन। एकदमै माया गर्दो रहेछ उसले श्रीमतीलाई, यति धेरै माया गर्दो रहेछ, यति धेरै माया गर्दो रहेछ कि त्यसको कुनै अब यहाँ बयान गरेरै सकिँदैन हैन। धेरै माया गर्दो रहेछ श्रीमतीलाई र श्रीमतीले पनि उति नै माया गर्दै रहेछिन् श्रीमानलाई। कहिले नछुटिने बाचा गर्दा रहेछन्, बाचा कसम खाएर विवाह गरेका रहेछन्। यस्तै हो जीवनमा, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। त्यति राम्री श्रीमती उनलाई छालाको रोग लागेछ। छालाको रोग लागेपछि उनी अब अलिक कुरूप हुँदै गइन्, नराम्री हुँदै गइन् हैन। उनको सुन्दरता चाहिँ बिग्रिँदै गयो। एक दिन, दुई दिन, तीन दिन हुँदा हुँदै एकदमै धेरै नराम्री भइन् उनी। यति नराम्री भइन् कि अब छिमेकीहरूलाई त उनको छेउमा बस्नै मन नलाग्ने, आफन्तहरू पनि छिछि दूर दूर गर्ने हैन, साह्रै नराम्री भइन्। र अब श्रीमानलाई पनि त कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ, दिक्क लाग्छ अब त्यस्तै श्रीमती देख्दा लागो होला, साँचो मायामा त त्यस्तो नहुनु पर्ने हैन। तर पनि त्यस्तै चाहिँ चल्दै रहेछ। एक दिन उसको श्रीमानको एक्सिडेन्ट भएछ, दुर्घटना भयो। दुर्घटना भएपछि उसले आफ्नो आँखाको ज्योति गुमाएछ। ज्योति गुमायो। ज्योति गुमाएपछि त श्रीमतीसँग मजाले हाँसी खुसी नै बस्न थाल्यो, किनकि उसलाई श्रीमती कस्ती छे देख्नु पर्यो नि, कस्ती छिन् कस्ती छिन्, कुरूप भइन् कि राम्री भइन् कि ठिक छिन् कि छैनन् कि, उसले श्रीमतीलाई देख्दैन थियो। यसरी नै उनीहरूको जीवन चल्दै गयो। एकअर्कामा खुसी भए उनीहरू। श्रीमती पनि खुसी भइन् कि उसको कुरूपता उसको श्रीमानले देखेन, नदेखेपछि उनी पनि खुसी भइन् हैन। र यसरी उनीहरूको जीवन चल्दै गएछ, एकदमै प्रेमले रहन थालेछन् हैन। र एक अर्कालाई एकदमै धेरै माया गर्न थालेछन्। र श्रीमतीलाई नदेख्नको कारण उनीहरूको जीवनमा कहिले नराम्रो पनि भएन, किनकि श्रीमानले हेर्नै पाउँदैन थियो। दुईजनाकै दाम्पत्य जीवन सुखमयले चल्दै थियो। एक दिन श्रीमतीको रोग बढ्दै गयो। बढ्दै गएपछि उनले मृत्यु वरण गरिन्। श्रीमान धेरै दुखी भयो, रोयो, करायो, छटपट्यो। उसको यादमा जोडिएर बस्नको कारण उसले सहर छोडेर जाने विचार गर्यो र सहर छोडेर जाँदै थियो। उसको एउटा साथीले भन्यो कि अब अहिलेसम्म त तँलाई तेरी श्रीमतीले डोर्याएर हिँडिरहेकी थिए, अब अर्को सहर जान्छु भन्छस्, आँखा पनि देख्दैनस्, त त्यो सहरमा कसरी बस्न सक्छस्, कसरी रहन सक्छस्, कसरी जिउन सक्छस्, कसरी चल्छस्, कसरी हिँड्छस्? त्यसपछि उसको श्रीमानले अथवा त्यो व्यक्तिले भन्यो, म दृष्टिविहीन छैन, मेरो एक्सिडेन्टमा, मेरो दुर्घटनामा मेरो आँखा केही पनि भएको थिएन, बस मैले दृष्टि नदेख्नको, अन्धो हुनुको नाटक गरिरहेको थिएँ, किनकि मेरो श्रीमतीलाई मेरो रोगको बारेमा अथवा म अन्धो छुइनँ, म दृष्टिविहीन छैन भन्ने कुरा थाहा थिएन भने उसले आफ्नो रोगको बारेमा झन् धेरै चिन्ता लिन्थिन्, उनलाई आफ्नो कुरूपतामा घृणा लाग्थ्यो, दुखी हुन्थिन् उनी। म उसलाई यति धेरै प्रेम गर्थेँ, यति धेरै माया गर्थेँ कि म चाहन्न थियो कहिले पनि दुखी होस्।
उसलाई दुखी देख्न सक्दिनथेँ र उसलाई आफ्नो अनुहार नराम्रो भएकोमा दुःख लाग्थ्यो र मैले कहिले हेर्दै हेरिनँ भन्ने कुरा उसलाई महसुस गराएपछि ऊ बाँचुन्जेल सुखसँग बाँची। त्यसैले मैले जीवनभरि ऊ बाँचुन्जेल अन्धो भएको, दृष्टि नदेखेको नाटक गरेँ। यस्तै हो जीवनको कुरा। साँचो माया यस्तो हुन्छ। आमा र छोरीको माया एउटा भिन्दै हुन्छ। मृत्युपछि पनि आमाले कतिपय अवस्थामा छोरीहरूलाई, छोराछोरीलाई बचाएको अवस्था हामीले कहानीहरू पढिरहेका हुन्छौँ, होइन? मरिसकेपछि पनि आएर आफ्ना सन्तानलाई बचाएर सही ठाउँमा पुर्याएका आमाहरूको कथा पढिरहेका हुन्छ। माया भनेको यस्तै हो। बाबुले छोराछोरीलाई गर्ने माया होस्, श्रीमानले श्रीमतीलाई गर्ने माया होस्, प्रेमीले प्रेमिकालाई गर्ने माया होस्, दाजुभाइ दाजुभाइको बीचको माया होस्, देशको प्रेम होस्, सबै प्रेम मिठो हुन्छन्। मिठो हुनु पनि पर्छ, सत्य हुनुपर्छ, अर्काको लागि हुनुपर्छ। यसको मुख्य चाहिँ सिख अथवा यसको मुख्य यहाँलाई मैले बुझाउन खोजेको कुरा के हो भने हामी कहिले कहिले चाहिँ राम्रो हो कि कुनै कुरामा देखेको नदेखे गरौँ कि कुनै कुरामा हामी अन्धो बनिदिउँ। हाम्रो खुसी चाहिँ सबैभन्दा बढी कारण हुन सक्छ उनीहरूको लागि हाम्रो अन्धोपनको भने किन त्यो कुरा देखेको जस्तै गर्ने। जस्तै कि कहिलेकाहीँ मेरो आफन्तहरूले होइन, मेरो अब भनौँ न आफन्तहरूले मेरो ल एक दुईवटा कपडाहरू लिएर जान्छन्, मलाई नसोधिकन लिएर जान्छन्। अनि मम्मीले भन्नुहुन्छ, आमाले भन्नुहुन्छ कि भन्नु नि आफ्नो सामानहरू त्यसरी नलैजाऊ, एउटा एउटा लगे पनि सबै त्यसरी नलग भन्नु नि भनेर भन्नुहुन्छ। मलाई भन्न मन लाग्दैन, थिएन होला र त लिएर गएँ होइन। अनि मेरो एक दुईवटा त्यसरी लाँदाखेरि मलाई के असर गर्छ र? तर मैले उनीहरूलाई किन लग्यो भनेर सोद्धा त कस्तो धेरै चित्त दुख्छ, मेरो मैले यस्तो गरेँ भने महसुस हुन्छ। कहिलेकाहीँ क्या यस्ता कुराहरूमा देखेको नदेखे गरौँ। धेरै समय दाँतले जिब्रोलाई काट्छ, काट्छ कि काट्दैन, कति टोक्छ होइन, मासु खानु मन लाग्यो होला भन्छौँ हामी, म त माछा मासु खाँदिनँ है। र यसरी दाँतले जिब्रोलाई काटे पनि दाँत र जिब्रो मुखभित्र मिलेर बसेका हुन्छन्, हुँदैनन्? यही हो माफ गरिदिनुको कारण। माफी गरिदिनुहोस् कहिलेकाहीँ। मानवीय सम्बन्ध सबैभन्दा मिठो हुन्छ। मानवीय सम्बन्ध बिना हाम्रो जीवन अधुरो हुने गर्छ। त्यसैले कहिलेकाहीँ जीवनमा यस्तै यस्तै कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। अरूको खुसीको लागि बाँच्नु, अरूको मायाको लागि बाँच्नु, होइन? श्रीमानले अन्धो भएको नाटक गरिदियो श्रीमती बाँचुन्जेलसम्म, कति मिठो हेर्नुहोस् त। श्रीमतीलाई पनि बाँचुन्जेल कहिले चित्तै दुखेन। यस्तै हो जीवनको यथार्थता पनि जस्तो लाग्छ मलाई। यहाँहरू सम्पूर्णलाई स्वागत छ। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ र osnepal.com को दैनिक प्रस्तुति हामी आजको राशिफलमा छौँ। तपाईँको राशिले लिएर आएको सङ्केत र सम्भावनाहरूतर्फ म लाग्नेछु, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको तपाईँको राशिफल हुने गर्छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त? हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। छिटोभन्दा छिटो ड्युटीमा जानु छ अरे नेत्रजीलाई रिसाउँदै हुनुहुन्छ। ल ठिकै छ, यहाँनिर कहाँ पुग्यो पुग्यो क्या, म निकाल्दैछु, एकैछिन पर्खिनुहोस् है। झापामा कति साह्रो गर्मी छ हौ, तपाईँहरूकोतिर के कस्तो छ कुनी, यहाँ त साह्रै धेरै गर्मी हुन थाल्यो है, के भएको हो। हाम्रो प्रितम, काशी, मुस्कान, वेद, कृष्ण, सन्तोष, लक्ष्मण, अभिषेक थापा, मिलन, नेत्र, सन्तोष, श्रीकृष्ण, प्रिन्स, इन्द्र, नवराज, शेरबहादुर, प्रकाश, हरिपल, श्री रोशन, सन्तोष, राजु, इस्लाम, गोपाल, रुद्र, राजेश, निला, कृष्ण, लिउ बुट्स हुनुहुन्छ, धनबहादुर, अभिषेक विशी, सीएम सिंह, उद्धव, निश्चल, मानबहादुर, रमेश टेक, दर्शन कुमार, सङ्गम, भक्त बहादुर हुनुहुन्छ, जिन्दगीको अधुरो यात्रा, सीएम सिंह, टिबिटी, करण, मैनाली, सीता हुनुहुन्छ, राजकुमार तेर्जन, शेर्पा लाक्पा हुनुहुन्छ, रमेशजी, हाम्रो शेर्पा पासाङ हुनुहुन्छ, कार्की हुनुहुन्छ, के नाम पनि दुर्योधन लेख्नु भएको रहेछ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ हजुरहरूको म्यासेजको लागि। अब भने म धन्यवाद रुद्रजी, धेरै धेरै धन्यवाद। आजको राशिफलतर्फ म लाग्दैछु। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गरौँ। आज विक्रम सम्वत 2074 साल ज्येष्ठ महिनाको 28 गते आइतबार, ईस्वी सम्वत सन् 2017 जुन महिनाको 11 तारिक, नेपाल सम्वत 1937 रहेको छ। आजको चाहिँ साधारण संवत्सर, मलाई हिजो सिकाउनु भएको थियो है, सत्सबर भन्थेँ म खालि संवत्सर उत्तरायण ग्रीष्म ऋतु श्री शाके 1938 आषाढ कृष्ण पक्षको तिथि रहेको छ द्वितीया। आजको दिन घडी र बेलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल। मलाई चिसोले कति छिटो समात्छ है, खोकी लाग्न थालिहाल्छ। म राशिफल पहिला भन्छु है त। ल ठिकै छ प्रकाशजी, म भन्छु। उज्जवल वीर रामप्रसाद हाम्रो श्रेष्ठ प्रेम हुनुहुन्छ, शिव भक्त मचारी सुनिल लेख्नु भएको छ, भीमसिंह बिरही कार्की हर्क बालकृष्ण नरबहादुर नवीन गङ्गा होमराज टीकाराम कुशल बिन्दास रुद्र मगर नवराज भालु रोका हुनुहुन्छ, किशोरजी विशालजी रमेश विराज बिरजन लेख्नु भएको रहेछ। धेरैले म्यासेज गरिरहनु भएको छ, धन्यवाद छ यहाँलाई। राशिफलको पहिलो राशि मेष राशि। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ नयाँ आज योजना बनाएर कार्यान्वयनको चरणका लागि आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। आज हजुरसँग व्यापारमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। लामो दूरीको शैक्षिक यात्राको, धार्मिक यात्राको अधिक सम्भावना रहेको छ। धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर पनि जुर्नेछ हजुरलाई। 2 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, गुलाबी रङ हजुरको लागि राम्रो रहेको छ भने ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई शुभ हुनेछ। वृष राशि दोस्रो राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछ भने फसाउनेहरू हाबी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहनेछ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग भइनेछ। वृष राशि। आज पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। 2 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। समाचार अलि पछि भन्छु नि म राजी। अब मिथुन राशि रहेको छ। रमाइलो यात्राको तय हुने हुँदा व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। जीवन साथीको सहयोगले महत्त्वपूर्ण कामहरू छोटो समयमा नै गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गति र योग रहेको छ। 6 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो रहनेछ। अब पालो कर्कट राशिको। हजुरको राशि कर्कट रहेको छ भने आज समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रन सक्छ, ध्यान दिनुहोला। खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जान सक्छ। आज दाम्पत्य जीवनमा सामान्य खटपट आउनेछ भने माया प्रेममा धोका हुन सक्छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चे पनि थोरै आय स्रोतमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। त्यस्तै गरेर शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुँदा समयको ख्याल गर्दै अगाडि बढ्नुहोला। कर्कट राशि, प्याजी रङ शुभ रङ, पश्चिम दिशा शुभ दिशा, 4 र 7 शुभ अङ्क भने ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो रहनेछ। अब लागौँ सिंह राशितर्फ। यदि हजुरको राशि सिंह रहेको छ भने व्यवसाय फस्टाउनेछ भने परोपकारजन्य सामाजिक चाहिँ काममा अभिरुचि बढ्नेछ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। सेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। त्यस्तै गरेर परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ भने प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। 5 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु होला, हजुरलाई राम्रो हुनेछ। धन्यवाद। सम्झना, ज्ञानु, प्रकाश, कुबेर, निम्या हुनुहुन्छ, ज्ञानु केसी, प्रकाश प्रेम राणा हुनुहुन्छ, खिमराज, निश्चल, सुरेश, मजुफार हुनुहुन्छ, सुशीला राई, विरही कार्की, आनन्द, मुकुन्द, जयसवाल लेख्नुभएको छ, राजकुमार नेवार्नी श्रेष्ठ लेख्नुभएको छ, राज कटेल, रेशम केशव तिम्रो म आइडल लेख्नुभएको छ, ऋषि रकर हुनुहुन्छ, सुमनजी, बसन्त हाम्रो कुनवर काजी हुनुहुन्छ, उत्तम लिम्बू, राज, अनिशा, धेरैले म्यासेज गर्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अबको क्रममा हामी लाग्दैछौँ कन्या राशितर्फ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग रहेको छ भने मान सम्मानमा वृद्धि भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम कमाउन सकिनेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। आज कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ लाभ लिने समय रहेको छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। घर परिवार तथा आफन्तसँग टाढिएर लामो दूरीको यात्रा तय गर्न सकिनेछ। साथीभाइहरूको सहयोगले उपलब्धिमूलक काम गर्न सक्नुहुनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरलाई राम्रो हुनेछ। अब पालो तुला राशिको। आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नको लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। तुला राशि आज विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आज दाजुभाइसँगको सम्बन्ध बिग्रने हुँदा भेट गर्दा वा कुनै पनि कारोबार गर्दा सन्तुलित व्यवहार गर्नुहोला। माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चे पनि उपलब्धि भने न्यून हुनेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। वृश्चिक राशि शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक स्थान प्राप्त गर्न सकिनेछ। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। आज 4 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफल धेरैले दोहोर्याउन आग्रह गर्दै हुनुहुन्छ। यो कार्यक्रम अब म सेभ गर्छु एकैछिनमा र रेकर्डेड हुन्छ र यहाँले आफ्नो राशिफल फेरि पनि हेर्न सक्नुहुन्छ। यहाँलाई धन्यवाद छ। धनु राशि एकैछिनपछि म यहाँसँग थोरै गफगाफ गर्छु। अहिलेको लागि चाहिँ राशिफल सकौँ। हो र अन्जान थापाजी, ल ठिकै छ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिनु भए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। आज खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। समयको ख्याल गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि पर्नेछन्। अध्ययन तथा अध्यापनको क्षेत्र तपाई आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ। सजग भएर काम गर्नुहोला। शुभ अङ्क 3 र 9, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने तथा औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। मकर राशि आजको दिन सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सिर्जना हुनेछ। समयको सही सदुपयोग नगर्नाले दुःख पाइनेछ भने तपाई आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यामा सफलता पाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। 1 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, गुलाबी रङ शुभ रङ भने ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो रहनेछ। अबको लागि कुम्भ राशि। कुम्भ राशि कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच अनावश्यक विषयमा विवाद सिर्जना हुनेछ। आम्दानी भन्दा खर्च बढ्ने हुँदा आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ।
खराब साथीहरूको सल्लाह मान्दा कामहरू बिग्रने सम्भावना रहेको छ, ध्यान दिनुहोला। त्यस्तै गरेर स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्ने भए पनि दैनिक कामकाजमा खासै असर गर्ने छैन। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। 2 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ, शुभ रङ कार्य सिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आर्थिक व्यवस्थापनका कुनै योजना भए आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। घर परिवार तथा आफन्तबाट नै सहयोग तथा समर्थन नपाइने हुँदा काम गर्न असजिलो हुनेछ। अवसरवादीहरूले हर तरह फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा सजग रहनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीबाट आलोचनाको शिकार होइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पुल्टोमा जान सक्छ। 4 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, सुन्तला रङ, शुभ रङ कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ, एक अर्कालाई भरोसा गरौँ, विश्वास गरौँ। मैले अघि नै सुरुमै पनि भने आज होइन, माया गरौँ, माया बाँडौँ। कहिलेकाहीँ जीवनमा अरूलाई माफी गरिदिने बानी बसाल्नुहोस्। कसै कोही कुरामा त्यो कुरामा खुसी हुन्छन् र उनीहरूलाई तपाईँले त्यो कुरामा माफी दिँदाखेरि उनीहरू जीवनभरि खुसी हुन्छन् भने त्यो खुसी दिने प्रयास गर्नुहोस्। रिस धेरै नगर्नुहोस् भनेर मैले हिजोको कार्यक्रममा भनेको थिएँ है। कृष्णजी हाम्रो मर्सु म त कान्छी लेख्नु भएको छ। पार्वतीजी, अन्जान, सोनिका, टिका, चेतन, प्रकाश, नरेश, नासिया लेख्नु भएको छ। सुरिला, नरेश खड्का हुनुहुन्छ, निशान्त हाम्रो न्यू जेनेरेसन हुनुहुन्छ, ज्ञानु गौरा तुल घले हुनुहुन्छ, नरेश देव, तिमीले पढाइ ठानेपछि सन्तोष, पार्वती, सनम, मनबहादुर, खेम तामाङ, लोकेन्द्र राज बराल हुनुहुन्छ, पुष्पा, कुसन, हाम्रो उज्जवल, परशुराम, अमर, पर्खी बस फर्की आउँछु अरे, गोदार रविन, टिका केबीके लेख्नु भएको छ, पासाङ राम, सुदीप, गोपाल, गौरा, धर्मेश, कृष्ण, धेरैले म्यासेज गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। अब कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने लाइक तथा सेयर गरिदिनुहोला र विस्तृत जानकारीको लागि osnepal.com को वेबसाइट खोलेर हामीलाई भिजिट गरेर हाम्रो बारेमा यहाँले सल्लाह सुझाव प्रतिक्रिया छोड्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हृदयबाट नै आभार व्यक्त गर्दै यतिन्जेल मलाई सेयर गरेर लाइक गरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई मनदेखि नै धेरै धेरै माया सुम्पदै ओएस नेपालको राशिफल तयार गरिदिनु भएकोमा ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता आजको कार्यक्रम यो बसाइबाट ओझेल हुन चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। पसिना त बगाउनै पर्छ, कर्म गर्नुहोस्। धेरै बोल्नुभन्दा एउटा कर्मको बाणी मिठो हुन्छ भनिन्छ, त्यसैले कर्म गर्नुहोस् तर आफ्नो मर्म बुझेर कर्म गर्नुहोस्। विदेशमा आफ्नो शरीरलाई ख्याल गरेर काम गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई मेरो आग्रह छ। भगवान पशुपतिनाथले यहाँहरूको रक्षा गरून्। हवस् त, नमस्ते, शुभ दिन।